विनय दाहरू नि हो।
Values that are cherished by our students, or even by our community, or even by our society. Needs of our state or even of our nation. I think these are things we need to consider. Is the curriculum, is the course that we are advocating, does it have a social relevance?
तपाईँको नाम?
महेश प्रधान,
अच्छा, के पोस्ट हुनुहुन्छ तपाईँ?
म विभाग प्रमुख, नेपाली विभाग, अनि आजको यस कार्यक्रमको कन्भेनर हो।
अच्छा, यो जुन चाहिँ कार्यक्रम हुँदैछ आज साउथ फिल्डमा होइन, कि के विषय लिएर हो यो?
हजुर, यो आज जुन चाहिँ यो युनिभर्सिटी जो घोषणा भयो त्यसको निम्ति हामी आज कृतज्ञता दिवसको रूपमा पनि मनाइरहेछौँ। प्लस यस युनिभर्सिटी माने फ्युचरमा गएर कस्तो यसले रूप लिएला त कस्तो हुनुपर्ने यसको बारेमा पनि हामीले आज यो चर्चा परिचर्चाको कार्यक्रम हामीले राखेको हौँ, सिम्पोजियम।
अच्छा,
त विशेष गरी म के भन्न चाहन्छु भनेदेखि विगत वर्षौँदेखि माने एक युगको सङ्घर्षपछि पहाडले शिर उचालेर हिँड्नु सकेको दुईटा दिन हो जस्तो मलाई लाग्छ। एउटा हो नेपाली भाषाले मान्यता पाएको दिन 20 अगस्त 1992 को दिन, र दोस्रो चोटि यो युनिभर्सिटी प्राप्त भएको दिन। किन त्यसरी म भन्छु भने र यसले हामीलाई उचालेको छ, यसले हाम्रो शिर खडा हुने आजको दिन हो जस्तो मलाई लाग्छ। र 1955 सालदेखि हामीले, आज होइन 1955 सालदेखि हामीले माग गर्दै आयौँ दार्जीलिङ म्युनिसिपालिटीबाट त्यति बेलाको समय, र आज आएर 2018मा हामीले यो प्राप्त भयो हामीलाई। विगत 2003देखि मात्र पनि हेर्नुभयो भनेदेखि हेर्नुहोस्, 17सम्ममा 10भन्दा बेसी युनिभर्सिटीहरू बङ्गालमा बनियो, त्यसमा दार्जिलिङको नाम कहिले पनि आउनु सकेन। र आज 2018मा आएर दार्जिलिङको नाम आयो। यो बहुतै हाम्रो निम्ति एउटा खुसीको खबर हो। यसलाई हामीले स्वागत गर्नुपर्छ, होल हार्टेडली यसलाई हामीले स्वागत गर्नुपर्छ। अनि यो कुनै सानोतिनो बोर्ड पाएको जस्तो होइन। विद्या धनम सर्वधन प्रधानम भन्छ क्या त ऋग्वेदमा। विद्या भनेको सबैभन्दा ठुलो श्रेष्ठ धन हो र जुन कुरा आज हामीले पाइरहेको छौँ। त विशेष गरी हेर्नुहोस्, के अरे 9 लाख जति पपुलेसनमा एउटा युनिभर्सिटी, सिक्किममा त्यहाँनिर हेर्नुहोस् 6 लाख पपुलेसनमा 6वटा भन्दा ज्यादा युनिभर्सिटीहरू छ। सिक्किम सेन्ट्रल युनिभर्सिटी बाहेक पनि अरू प्राइभेट युनिभर्सिटीहरू गरेर 6-7वटा युनिभर्सिटीहरू त्यहाँनिर चलिरहेको छ। र आज हामीले यो युनिभर्सिटी किन चलाउन सक्दैनौँ? हामीले चलाउन सक्छौँ। यसमा यहाँका ट्रेडिसनल सब्जेक्ट बाहेक पनि हामीले नयाँ नयाँ यहाँका प्रब्लम्सहरूलाई लिएर पाठ्यक्रम हामीले बनाउन सक्छौँ। यहाँका अरू पनि त्यस्ता हर्टिकल्चरहरू छ, फ्लोरिकल्चरहरू छ, त्यो विषय लिएर पनि यहाँनिर शिक्षा व्यवस्था होस्। टी गार्डन हाम्रो त टी गार्डनसँगै हुर्केका हौँ हामी, तर आजसम्म किन टी म्यानेजमेन्टहरू आउनु सकेन दार्जिलिङमा? किन त्यो टी टेक्नोलोजीहरू यहाँनिर हुनु सकेन? त त्यस विषय पनि यहाँनिर इन्क्लुड होस्, यो युनिभर्सिटीमा त्यस्ता सब्जेक्टहरू पनि इन्क्लुड होस्। यस्ता थुप्रै थुप्रै समस्याहरू छ, त्यो यो यहाँ त्यस्तो समस्यालाई पाठ्यक्रमभित्र इन्क्लुड गरियोस्। त्यस हिसाबले पनि आजको यस कार्यक्रममा हामीले राखेका हौँ।
आजको कार्यक्रममा तपाईँहरूले गेस्टहरू को कोलाई बोलाउनु भएको थियो?
आजको कार्यक्रममा गेस्ट हामीले श्रीमान विनय तामाङज्यू, board of administrator Gorkhaland territorial administration उहाँ हुनुहुन्थ्यो, अनि दार्जीलिङ एमएलए सर अमरसिंह राई, त्यसपछि खरसाङ एमएलए हुनुहुन्छ हाम्रा रोहित शर्माज्यू, उहाँहरूलाई हामीले बोलाएको थियौँ। त्यसबाहेक पनि हाम्रो काठमाडौँबाट पनि आउनुभएको छ, अनि यता सिक्किम युनिभर्सिटीबाट पनि आउनुभएको छ, अनि सेलेसियन कलेज अन्य जग्गाबाट पनि आउनुभएको छ उहाँ धेरैजना यहाँनिर पार्टिसिपेट गर्नुको निम्ति।
यो युनिभर्सिटी लिएर कसलाई चाहिँ तपाईँले थ्याङ्कफुल गर्नुहुने?
अनि यस युनिभर्सिटी विषय लिएर हामीले सर्वप्रथम त हाम्रा चिफ मिनिस्टर म्याडम ममता ब्यानर्जी, त्यसपछि हाम्रा श्रीमान विनय तामाङज्यूलाई पनि हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ। उहाँको अग्रसरतामा यसरी युनिभर्सिटी बन्यो, यो हाम्रो निम्ति एकदमै आजको दिन बहुतै महत्त्वपूर्ण दिन हो जस्तो मलाई।